नमस्ते दर्शकवृन्द, नमस्ते। म हजुरहरूकै मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब सञ्चालक र दर्शकवृन्द, आजको टपिक रहेको छ समाजसेवी गिबिना मगरले गाँसिन लगनगाँठो। दर्शकवृन्द, 24 वर्षीय तरुनी समाजसेवी गिबिना मगरले गाँसिन लगनगाँठो, 25 वर्षीय अमेरिकामा बस्ने ठिटोसँग कसरी गाँसे लगनगाँठो, यस्तो छ विस्तृतमा। दर्शकवृन्द, गिबिना मगर 2001 जनवरी 25मा पोखरामा जन्मिएको थिइन् र 20 वर्षको उमेर यानि कि 4 वर्षदेखि एक सरकारी स्कुलको टिचरको रूपमा काम गर्दैछिन्। उनी एक समाजसेवी पनि हुन् र एक टिकटकर पनि हुन्। उनको टिकटकमा लगभग 1.6 मिलियन फलोवर छ र उनी एक समाजसेवा पनि हुन्, जुन समाजसेवाबाट कमाएको पैसा र टिकटकबाट कमाएको पैसा जति पनि स्टेटमा बस्ने बुढाबुढीलाई, बाटोमा बस्ने बुढाबुढीलाई, जति पनि जसले पनि हेल्प चाहिएको छ, सहयोग चाहिएको छ, गिबिना मगरले फुड किनिदिनु, कपडा किनिदिने र दिने गर्दै गिबिना मगरले यसरी समाजसेवा सुरु गरेकी थिइन्। गिबिना मगर खासै मिडिया ट्रायलमा गर्न नजानेको व्यक्ति मध्येमा पनि एक पर्छिन्। खासै मिडियामा त्यति गिबिना मगर आउँदिनन् र आफ्नो टिकटकमा भने जे पनि पोस्ट गर्छिन्, जति पनि भिडियो बनाउँछिन्, बुढाबुढीलाई आफूले सहयोग गरेको र जति पनि बुढाबुढीलाई दिएको, जति पनि समाजसेवा गरेको भिडियोहरू बनाउँदै टिकटकमा पोस्ट गर्छिन् भने यसै क्रममा एक दिन उनी बाख्रा गोठालो जाँदाखेरि एक फेक आइडीले, फोटोसोटो नभएको आइडीले हाई डार्लिङ भनेर गिबिना मगरलाई म्यासेज गर्छ र गिबिना मगरले तेरो घरमा दाजुभाइ, तेरो घरमा दिदीबहिनी छैन, तेरो घरमा मम्मीहरू छैन भन्दै गाली गर्दै गिबिना मगरले त्यस एकाउन्टलाई ब्लक गरिदिन्छन् र 3 दिन पछाडि फेरि अर्को एकाउन्टबाट हाई डार्लिङकै म्यासेज त्यसरी नै आउँछ र गिबिना मगरले त्यस्तै क्रममा तेरो घरमा दिदीबहिनी छैन भन्दै कराउँछिन् र यसै क्रममा हाई हेलो हुँदा हुँदै जाँदाखेरि गिबिना मगरलाई कुनै पनि बुढाबुढीलाई सहयोग गर्नुपर्ने बेलामा सहयोग चाहिएको हुन्छ र गिबिना मगरले त्यसबाटै किरण लिम्बू मार्फत सहयोग माग्छ र किरण लिम्बूले सहयोग पठाउँछन्। किरण लिम्बू जुन धरानमा जन्मिएको व्यक्ति हुन् र अहिले केही वर्षदेखि अमेरिकामा आफ्नो परिवार समेत अमेरिकामा बस्दै आएको छ र किरण लिम्बूले गिबिना मगरलाई त्यस पछाडि सहयोगको साथ हेल्प गर्छन्। त्यस पछाडि जतिखेर गिबिना मगरलाई सहयोग चाहिन्थ्यो र त्यतिखेर नै, त्यतिचोटि नै किरण लिम्बूले अमेरिकाबाट सहयोग स्वरूप गिबिना मगरको एकाउन्टमा पैसा हालिदिन्थ्यो र गिबिनाले सहयोग गर्दै, हेल्प गर्दै, बुढाबुढीलाई दिने, सामान किनी सबै गर्दै यसरी जिन्दगीहरू चल्दै थियो। जति पनि गिबिना मगरलाई चाहिन्थ्यो त्यतिचोटि नै किरण लिम्बूले अमेरिकाबाट पैसा पठाउँथे र यसकै क्रममा हाई हेलो पैसा पठाउने क्रममा त्यस पछाडि गिबिना मगर र किरण लिम्बूजीको लभ पर्यो, जुन किरण लिम्बूले त्यस पछाडि गिबिना मगरको बाबा मम्मीसँग पनि आफ्नो बाबा मम्मीलाई कुरा गर्न लगाएर गिबिना मगरले पनि आफ्नो बाबा मम्मीलाई किरण लिम्बूजीको बाबा मम्मीसँग अमेरिकामा कुरा गर्न लगाए र बाबा मम्मी पनि सबैजना सहमत भएपछि त्यसबाट किरण लिम्बू र गिबिना मगरको लभ अफेयर अगाडि बढ्यो, जुन इन्टरकास्टमा परिणत भयो। किरण लिम्बू, गिबिना मगर। र किरण लिम्बू नोभेम्बर 17मा एयरपोर्ट आउँदाखेरि गिबिना मगरले फुलको गुच्छा लिएर किरण मगरलाई कुरेको भिडियोहरू पनि हामीले सामाजिक सञ्जालमा देख्न सकिन्छ। र त्यस पछाडि जुन किरण लिम्बू अहिले 25 वर्ष भएको छ, धरानमा जन्मेर अमेरिकामा बसोबास गर्ने लिम्बू अहिले 25 वर्ष भएको छ र गिबिना मगर 24 वर्ष, 1 वर्षको मात्रै ग्याप छ। र दर्शकवृन्द, 17 नोभेम्बरमा नेपाल ओर्लिएको किरण लिम्बू र 22 नोभेम्बरमा गएर किरण लिम्बू र गिबिना मगरले गाँसिन लगन गाँठो र अहिले सँगै गिबिना मगर एन्ड किरण लिम्बू सँगै आफ्नो किरण लिम्बूको पुर्ख्यौली घर धरानमा बस्दैछ भनेपछि अब केही समय यसरी नै जिन्दगी बिताउने छन्। र त्यस पछाडि किरण लिम्बू अमेरिका फर्केपछि किरण लिम्बूले गिबिना मगरको डकुमेन्ट सबै बनाएर त्यस पछाडि गिबिना मगरलाई अमेरिका नै लगेर गिबिना मगरलाई सेटल गर्ने प्लान यसरी गरेको छ। दर्शकवृन्द, भिडियोलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनुहोस् र यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब पनि गरिदिनुहोस् र केही सल्लाह सुझाव छ भनेपछि कमेन्टमा कमेन्ट गरिदिनुहोस्। दर्शकवृन्द, एउटा क्वेसनको एन्सर पनि दिनुहोस्, किन जति पनि नेपाली केटीहरूले अमेरिका बस्ने, क्यानाडा बस्ने, अस्ट्रेलिया बस्ने केटाहरूलाई मात्रै ताक्छन् र यसको एउटा उत्तर पनि कमेन्टमा कमेन्ट गरिदिनुहोस् भन्दै यस भिडियोबाट।
यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, हजुरहरूको दिन शुभ रहोस्।